अनेक प्राकृतिक सुन्दरता, जैविक विविधता, धार्मिक, ऐतिहासिक, पर्यटकीय एवं सांस्कृतिक सम्पदाहरूले नेपालका हरेक भूभाग समृद्ध छन्। तराईका मनोरम फाँट, नागबेली पहाडी डाँडापाखा, अविरल बगिरहने नदीहरूका साथै विश्वकै उच्च हिमाली श्रृङ्खलाहरूले सुशोभित नेपाल विदेशी एवं आन्तरिक पर्यटकहरूका लागि आकर्षक गन्तव्य स्थल बन्न पुगेको छ। विगत 8 वर्षदेखि राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको गौरीशंकर संरक्षण क्षेत्र आयोजनाले गौरीशंकर क्षेत्रका 3 जिल्लाहरू दोलखा, रामेछाप र सिन्धुपाल्चोकका प्राकृतिक स्रोत सम्पदाहरू र जैविक विविधताको संरक्षण, पर्यटन क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धन तथा स्थानीय जनताका जीविकोपार्जनमा सुधारका कामहरू गर्दै आएको छ। आयोजनाले दोलखा, रामेछापका साथै सिन्धुपाल्चोक जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको पहिचान गरी त्यसको प्रचार प्रसार एवं प्रवर्धनमा उल्लेख्य योगदान पुर्याउँदै आएको छ।
सिन्धुपाल्चोक जिल्लामा विगत हामी 5 वर्षदेखि सो क्षेत्रमा पर्यटन विकासको लागि हामी थुप्रै सानातिना कार्यक्रमहरू नगरेको पनि होइन, तर दुर्भाग्यवश 2072 सालको महाभूकम्पले गर्दाखेरि हामीले गरेका केही प्रयासहरू त्यो घटनाले गर्दाखेरि हामी अगाडि बढ्न सकेका थिएनौँ। कारण जहाँ तहीँ अवरोध खराब भयो, बाटोको अवस्था नाजुक भएको थियो र बिस्तारै नेपाल सरकारले सो क्षेत्रलाई पहिलेको अवस्थामा ल्याउने जुन प्रयास गरिरहेका छन् त्यसलाई गौरीशंकर संरक्षण क्षेत्रले पनि, राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि सो क्षेत्रमा अब भविष्यमा कसरी हामीले पर्यटन विकास गर्न सक्छौँ, हामीले सोही अनुसार कार्ययोजना बनाई अगाडि बढेका छौँ। नेपालमा पहिलो बन्जी जम्पिङ पनि त्यही क्षेत्रमा पर्छन्। लिस्तीमाई मन्दिरदेखि लिएर पुराना गुम्बा, पुराना हाम्रा मठ मन्दिर, भैरवकुण्ड जस्तो ताल पनि सोही क्षेत्रमा पर्छन्। त्यो क्षेत्रको जुन बलेफीदेखि लिएर जुगल हिमाल ट्रेकिङ रुट पनि विकास नभएको होइन, त्यसलाई व्यवस्थापन गर्नको लागि हामी प्रयास पनि गरिरहेका छौँ। त्यसै गरी तातोपानी हुँदै नेपालका कतिपय पर्यटक अथवा भारतीय पर्यटक, धार्मिक पर्यटकहरू पनि कैलाश मानसरोवर जाने बाटो पनि त्यही भएकोले तातोपानी क्षेत्रलाई हामी विशेष पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न खोजेका छौँ र इन्फ्रास्ट्रक्चर त्यहाँको पूर्वाधार सम्पूर्ण पूर्वाधार भएको क्षेत्र भएकोले अहिले पनि तातोपानीमा हामीलाई कुनै कठिनाइ पनि छैन। आन्तरिक होस् कि बाह्य पर्यटकलाई हामी व्यवस्थापन गर्नको लागि होटलहरू प्रशस्त छन्, राम्रो सुविधा भएका होटलहरू छन्, त्यहाँ तातो पानी नेचुरल हट स्प्रिङ छन् र त्यो लगायत झरना र विभिन्न किसिमको साइट सिन, वाइल्ड लाइफको लागि हेर्ने ठाउँहरू पनि प्रशस्तै छन्। त्यसैले यो क्षेत्रलाई हामीले भविष्यमा पर्यटकको रूपमा विकास गर्ने जमर्को गरेका छौँ। मलाई लाग्छ अब आउने दिनमा सो क्षेत्रमा र म सबैलाई आह्वान पनि गर्न चाहन्छु, एकचोटि तपाईहरूले तातोपानी क्षेत्रलाई भ्रमण गरिदिनुहोस् र त्यहाँ अहिले हामीले सबै किसिमको पर्यटकलाई चाहिने सुविधा, बस्ने व्यवस्थापन, रमणीय साइट सिनदेखि लिएर सम्पूर्णको राम्रो व्यवस्थापन भएकोले तपाईहरू त्यो क्षेत्रलाई भिजिट गरिदिनुहोस् भन्ने मैले आशा लिएका छु।
उच्च एवं मनोरम हिम श्रृङ्खलाहरू, बाह्रै महिना अविरल बगिरहने हिम नदीहरू, अनेक कुण्डहरू, ऐतिहासिक गढी, धार्मिक एवं सांस्कृतिक सम्पदाहरूले सिन्धुपाल्चोक जिल्ला समृद्ध छ।
प्रसिद्ध तीर्थस्थल कैलाश मानसरोवर जाने छोटो दूरीको सडक मार्ग पर्ने सिन्धुपाल्चोकको आयोजना क्षेत्रभित्र पर्ने बाह्रविसे नगरपालिका, भोटेकोशी, जुगल र त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र अनेक पर्यटकीय स्थलहरू रहेका छन्। काठमाडौँदेखि 114 किलोमिटरको दूरीमा अवस्थित तातोपानी धारा एक प्रसिद्ध धार्मिक एवं पर्यटकीय थलो हो। तातोपानी धारामा नुहाउँदा छाला सम्बन्धी रोग, हाड जोर्नीका साथै बाथ र कुष्ठ रोग समेत निको हुने जनविश्वास रहेको हुँदा देशभित्रका मात्र होइनन्, छिमेकी देशहरू चीन र भारतका नागरिक समेत आउँछन्। तातोपानी बजारमा होटल र लजको व्यवस्था रहेको हुँदा पर्यटकहरूका लागि राम्रो सुविधा रहेको छ।
यस तातोपानीमा विदेशीहरू पनि आउँछन्, भारतीय पर्यटकहरू विशेष गरी। अब यो महादेवलाई उहाँहरूले धेरै मान्नुहुन्छ, त्यही भएर पनि महादेवको एउटा सानो या केही उयो छ भनेर नि उहाँहरू आउनुहुन्छ। अब मेन कुरा चाहिँ के छ भनेदेखि यो तपाईँको यो ठाउँ चाहिँ हाम्रो नेपालको राजधानी काठमाडौँदेखि नै एकदम नजिक को नाका भन्ने चाहिँ 114 किलोमिटर, जो कि आन्तरिक पर्यटकहरू बिहान काठमाडौँबाट आएर तपाईँ यहाँ मजाले नुहाइ धुवाइ गरेर फर्किन पनि सक्नुहुन्छ। एकै दिनको कुरा हो त्यो पनि, तर नजिक छ राजधानीभन्दा चाहिँ।
गौरीशंकर संरक्षण क्षेत्रभित्रै पर्दछ प्रसिद्ध बन्जी जम्प। नेपालकै पहिलो र अग्लो स्थानमा रहेको बन्जी जम्पमा विदेशी तथा आन्तरिक पर्यटकहरूको अत्याधिक चाप हुने गरेको छ। साहसिक खेल बन्जी जम्पका साथै स्विङ र क्यानोनिङका लागि पनि यो ठाउँ प्रसिद्ध छ। धार्मिक आस्था र भावना राख्नेहरूका निम्ति आकर्षणको केन्द्रबिन्दु हो प्रसिद्ध भैरवकुण्ड ताल। भगवान शिवको अवतार भैरवको नामबाट उक्त कुण्डको नामाकरण गरिएको हुँदा हिन्दू र बौद्ध धर्मावलम्बीहरू हरेक वर्षको जनै पूर्णिमाको दिन उक्त कुण्डमा दर्शन गर्न जान्छन्। भैरव कुण्ड जाँदा बाटाभरि अनेक प्रजातिका फूल, वनस्पति र पन्छीहरूको समेत अवलोकन गर्न पाइन्छ। समुद्र सतहदेखि 4127 मिटर उचाइमा अवस्थित भैरव कुण्ड कोदारी, दुगनागढी र लिस्तीकोट गरी 3 ठाउँबाट जान सकिन्छ। स्थानीय बासिन्दाहरूले भैरव कुण्डसम्म पुग्ने सडक मार्ग निर्माण गर्न र पर्यटकहरूलाई सुविधा दिन पहल गरिरहेका छन्।
पर्यटकहरूलाई, आन्तरिक पर्यटक, बाहिरी पर्यटकलाई चाहिँ अलिकति सहज हुन्छ कि भन्ने रूपले चाहिँ हामीले यो बाटोको पहिला थालनी भनौँ शिलान्यास चाहिँ तपाईँको 2067 सालदेखिको सुरु गरेको। त्यहाँदेखि सुरु गर्दा अब अहिले अब त्यतिखेर थोरै बजेट थियो। गाविसबाट तपाईँको जम्मा 6 लाख चान्चुन कति 6,30,000 कति गाउँ पऱ्यो गाविसबाट। अनि त्यहाँबाट हामीले अब जनताहरूले नै उठाएर अनि त्यहाँबाट संस्था संस्थाहरूलाई यताउता गरेर त्यतिखेर त अब यो बोर्डर सोर्डर बन्द थिएन, त्यतिखेर चाहिँ यो ट्रक कन्टेनरहरू धेरै हिँड्थ्यो। क्लब हो यो मित्री क्लब, भैरवकुण्ड युवा क्लब, यिनीहरूले पनि सहयोग गरेर अनि तपाईँको यो हामीले चाहिँ तपाईँको यो व्यापार सङ्घ पनि पहल गरेर त्यहाँबाट अनि बढाउँदै बढाउँदै गएर जम्मा पहिला ट्र्याक खोल्ने बेला हामीले जम्मा 27 लाख समथिङ 27.5 लाखको काम चाहिँ ट्र्याक खोल्न लाग्यो। त्यहाँबाट अनि बिस्तारै बिस्तारै गाउँबाट अब त्यही गाउँबाट गाविसभित्र धेरै पर्दैन, त्यही अब त्यही 1 लाख 1.5 लाख 2 लाख त्यस्तै पढ्दै पढ्दै गयो। त्यसो गर्दा यो सरसफाइ गर्दै गयो, यो नाला यताउता यो पल्लोपट्टि तपाईँको अलिकति चुनौती, यतापट्टि यो खोला सानो सानो दुईवटा खोला छ, त्यहाँ चाहिँ अब अलिकति गाह्रो वर्ष पनि अलिकति बाढी सानो सानो बाढी आइरहन्छ, त्यसले गर्दा त्यहाँ अलिकति खर्चिलो भइरहेछ। अनि हाम्रो लक्ष्य भनेको चाहिँ अब भैरवकुण्ड यो बाटो राम्रोसँगले पुऱ्याउन पायो भने अब आन्तरिक पर्यटक बाहिरी पर्यटकहरूले चाहिँ राम्रोसँगले त्यो ठाउँमा चाहिँ सहजसँगले पुऱ्याउन सक्छौँ कि भन्ने चाहिँ हाम्रो लक्ष्य त्यो छ।
लिस्तीकोटमा अवस्थित लिस्तीमाई मन्दिर धार्मिक पर्यटकहरूका लागि अर्को आकर्षक ठाउँ हो। चारैतिर रमणीय थलोहरू देखिने लिस्तीमाई मन्दिरमा हरेक वर्षको दशैंमा सुनकोशीबाट फूलपाती बढाई गरी भित्राउने चलन छ। दैनिक रूपमा पूजाआजा हुने लिस्तीमाई मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ।
भोटसँगको लडाइँ चाहिँ यो जङ्गबहादुर राणाले गर्दा पनि अब यो लिस्तीमाई मन्दिरबाट चाहिँ तपाईँको जुन त्यो राणा चाहिँ घोडा लिएर आउँदा सपनामा चाहिँ म लिस्तीमाई हुँ, मेरो थानमा चाहिँ यदि तिमीले बलि पूजा गर्यौ भने तिम्रो जित अवश्य हुन्छ भनेर चाहिँ जुन सपनीमा देखायो भन्ने कुरो पनि छ। त्यो चाहिँ फलोअप गर्दै आउँदा अनि यो लिस्तीमाईमा चाहिँ यहाँ चाहिँ तितेपातीको झाङ अनि जहाँ चाहिँ निकालेर हेर्दा दुध र तपाईँको पानीको पोखरी भेटिसकेपछि अनि यहाँ चाहिँ तपाईँको बलि दिएर योभन्दा माथि चाहिँ तपाईँको जुन भोटबाट आएका सेनाहरूलाई चाहिँ त्यहाँ सबैलाई चाहिँ मारेको भन्ने कुरो पनि छ। अनि त्यसपछि चाहिँ अब राष्ट्रिय स्तरमा जुन सरकारी पूजा आजाका साथ यहाँ चाहिँ बलि दिने मेला पर्वहरू लाग्ने गरियो, जसमा दसैँमा चाहिँ तपाईँको यो अष्टमीको दिन भनौँ न यो जमरा राख्ने दिनदेखि नै यो औँसीको दिनबाट नै यहाँ चाहिँ पुजारी र ब्राह्मणहरू चाहिँ एक भक्ति बस्ने गर्दछन्, जहाँ यहाँ चाहिँ तपाईँको बिहान खायो भने बेलुका नखाने अथवा नुन चाहिँ एक छाक मात्रै खाने, त्यसरी चाहिँ बाहुन र पुजारी बसेर जुन फुलपातीको अघिल्लो दिन चाहिँ यहाँबाट दुईजना पुजारीहरू सुनकोशी गएर सुनकोशीबाट चाहिँ फुलपातीको बिहान चाहिँ ल्याएर चाहिँ तपाईँको यहाँ चाहिँ फुलपाती भित्र्याउने प्रचलन रहेको छ।
यो क्षेत्रको अर्को घुमघाम गर्ने ठाउँ हो छगाम गुम्बा। हरियाली जंगल मुनिको करिब 300 घरहरूमा स्थित छगाम गुम्बामा करिब 300 आनीहरू अध्ययन गर्दछन्। पर्यटकहरूका लागि आनीहरूको अध्ययन संस्कृति बुझ्न र सो गुम्बा हेर्न उपयुक्त हुने देखिन्छ। ऐतिहासिक महत्व बोकेको अर्को पर्यटकीय स्थल हो दुगुनागढी। अरनिको राजमार्गको लार्छाबाट 1 किलोमिटर उकालो चढेपछि पुगिने दुगुनागढी 1912मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको निर्देशनमा निर्माण गरिएको थियो। नेपाल भोट युद्धका बेला नेपाली सेनाले दुगुनागढीलाई आधार मानेर युद्ध लडेका थिए र विजय प्राप्त गरेको थियो। दुगुनागढीबाटै नेपाली सेनाले तिब्बतको खासामा तोप हानेर लडाईँमा विजय प्राप्त गरेको हुँदा उक्त गढीको ऐतिहासिक महत्व रहँदै आएको छ। पर्यटकहरूलाई स्थानीय संस्कृति, खानपिन र ग्रामीण जीवनको प्रत्यक्ष अनुभव गराउन घरबास कार्यक्रम होमस्टेले उल्लेख्य भूमिका खेल्दै आएको छ। यही पक्षलाई बुझेर आयोजना क्षेत्रभित्र 6वटा प्रस्तावित घरबास कार्यक्रम रहेका छन्। ती घरबास कार्यक्रममा यार्मासिङ, दुगुनागढी, नारायणथान, गुम्बाथान, लिस्ती, ट्याङथली र दोलनसा घरबास टोलहरू रहेका छन्। ती घरबास टोलहरूमा स्थानीय शेर्पा, नेवार र छेत्रीहरूको बसोबास रहेको छ।
हाम्रो घरमा चाहिँ 10 देखि 15 जनासम्मलाई खान बस्न सुविधा गराउन सक्छौँ हामीले। साग, सिस्नो, निङ्ग्रो, अर्ग्यानिक च्याउहरू सर वनको त्यस्तै हुन्छ हाम्रो घरमा। अब पनि अब अहिले यति नै हामीले चलाइरहेछौँ। अब आउने पाहुनाहरूलाई फेरि पनि अब हामी सुविधा दिन्छौँ। अब ठाउँहरू एकदम राम्रो बनाउँछौँ। अब जति राम्रो पाहुनाहरू आउनुहुन्छ त्यति नै हामी ठाउँ राम्रो सुविधाहरू दिन्छौँ पाहुनाहरूलाई। अब अहिले हल्का हल्कै छ होइन। अब फेरि पनि धेरै पाहुनाहरू बढेपछि हामी राम्रो सुविधाहरू गराउँछौँ।
विदेशी तथा आन्तरिक पर्यटकहरूलाई ध्यानमा राखेर संरक्षण क्षेत्रभित्र केही पदमार्गहरू समेत सञ्चालनमा रहेका छन् भने केही पदमार्ग प्रस्ताव गरिएका छन्। सञ्चालनमा रहेका पदमार्गहरूमा एउटा बन्जी जम्पदेखि लिस्तीमाई मन्दिर, बगाम, छगाम, भैरवकुण्ड, टाँसीथाङ, दुगुनागढी हुँदै लार्छासम्म रहेको छ भने अर्को बलेफीदेखि जलबिरे, कार्तिके, पाङ्गरपु, बोल्दे, गुम्बाथान, तेम्बाथान हुँदै धुन्चेसम्म रहेको छ। यसैगरी बाह्रविसे इकोलजदेखि कर्थली, घोर्थली, ठेङसाङ, बिगु, चिलङ्खा, लादुक, बुलुङ, ओराङ, सिमीगाउँ, बेदिङ, टसीलप्चा हुँदै लुक्लासम्मको पदमार्ग पनि सञ्चालनमा रहेको छ। प्रस्तावित पदमार्गहरूमा बन्जी जम्पदेखि ट्याङथली, आन्थली, गोल्चे, माथिल्लो मार्मिङ, सेर्मी घ्याङ, यारमाला हुँदै नारायण स्थान रहेको छ भने अर्को प्रस्तावित पदमार्गमा बलेफी, जलबिरे, कार्तिके, पाङ्गरपु, बोल्दे, गुम्बाथान, तेम्बाथान, नेपेमासाल, भैरवकुण्ड हुँदै टासीथाङ, दुगुनागढी, लार्चा वा ठुलढुङ्गा, नादुङदेखि कोदारीसम्मको पदमार्ग रहेको छ।
गौरीशङ्कर संरक्षण क्षेत्रले 3वटा जिल्लाका साबिकका 22वटा गाविसहरूलाई चाहिँ ओगटेको थियो। तर अहिले आएर अहिलेको चाहिँ राज्यको पुनर्संरचना भइसकेपछिको अवस्थामा सिन्धुपाल्चोक जिल्लाका 6वटा गाविसहरूमध्ये अहिले चाहिँ 3वटा गाविस र एउटा नगरपालिकाको केही भागलाई चाहिँ समेटेको छ। यसरी 3वटा गाविस र एउटा नगरपालिकाको केही भाग समेटेर सिन्धुपाल्चोक जिल्लामा हाम्रा क्रियाकलापहरू, गौरीशङ्कर संरक्षण क्षेत्रका क्रियाकलापहरू अगाडि बढिरहेका छन्। अब यसरी हेर्दाखेरि यसले के के कामहरू गरिरहेको छ त त्यहाँ भन्दा यसले पर्यटन प्रवर्धनको लागि, पर्यटनको विकासको लागि त्यहाँका खास खास ठाउँहरूलाई पहिचान गरेको छ। त्यो धार्मिक पर्यटनको कुरा गरौँ, त्यो चाहिँ सांस्कृतिक पर्यटनको कुरा गरौँ, ऐतिहासिक स्थलहरूको पहिचानको कुरा गरौँ र त्यससँग सँगै अर्को गाँसिएर आएको साहसिक पर्यटनको कुरा पनि छ। यसरी यो थोरै भूभाग सिन्धुपाल्चोक जिल्लाको साह्रै सानो ठाउँ, सानो भूभाग ओगटेको भए पनि यसले गरिरहेका क्रियाकलापहरू चाहिँ अलिकति बृहत् छन् भन्ने मलाई लाग्दछ। सिन्धुपाल्चोक जिल्ला र त्यसमाथि पनि खास गरेर गौरीशङ्कर क्षेत्रले ओगटेको भूभागलाई हामीले चाहिँ ससाना निर्माणका कामहरू गर्दै पर्यटनको निम्ति, जैविक विविधता संरक्षणको निम्ति एउटा असाध्यै महत्त्वपूर्ण ठाउँको रूपमा विकसित गर्नेछौँ। गौरीशङ्कर संरक्षण क्षेत्रले सिन्धुपाल्चोक जिल्लाको यो क्षेत्रभित्र 3वटा गाविस र एउटा नगरपालिकाको खास खास भूखण्डलाई चाहिँ समेट्दाखेरि यसले नमुनाको रूपमा जिल्लामा नै के सम्भावनाहरू हुन सक्छ त, पर्यटनका सम्भावनाहरू, विकासका सम्भावनाहरू र जैविक विविधताको संरक्षण गरेर त्यो संरक्षणबाट त्यहाँका आम जनताले उठाउन सक्ने लाभ के हुन सक्दछन्, यी सबै कुराहरूलाई पनि एकीकृत रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य हो र यो हिसाबले नै हामी क्रमशः अगाडि बढिरहेका छौँ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण सिन्धुपाल्चोकमा पर्यटकहरूलाई विभिन्न धार्मिक, सांस्कृतिक सम्पदाहरूले अवश्य नै लोभ्याउँछ। अझ मनोरम हिमाली झरना, जैविक सम्पदा, नदी, खोला, जीवजन्तुहरूले बेग्लै आनन्द र सन्तुष्टि दिलाउनेमा विश्वस्त हुन सकिन्छ।